यहाँलाई मुलुक टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई।
सुरुवातमा यहाँको परिचयबाटै जाउँ न।
मेरो नाम प्रेम बिसी, राष्ट्रिय दलित मुक्ति अभियानको केन्द्रीय अध्यक्ष।
हजुर, यहाँको यो अभियान जुन छ, यो कति भयो यो अभियान यहाँले चाहिँ सञ्चालन गरिराख्नु भएको?
यसलाई अब खुला रूपले सञ्चालन गरेको 2075 सालदेखि राष्ट्रिय दलित मुक्ति अभियानको स्थापना गरेर हामीले दलितको हक अधिकारको लागि दलित समुदाय, सम्पूर्ण दलित समुदाय एकजुट हुनुपर्छ भनेर सञ्चालन गरेको 2075 सालदेखि नै हो हाम्रो।
यो अभियानमा अहिलेसम्म कतिजना जोडिनु भएको छ? तपाईँ सहित तपाईँ एक्लै हो कि अथवा यसमा चाहिँ अरू अन्य को को चाहिँ जोडिनु भएको छ?
यो अभियानमा म एक्लै मात्रै नभएर देशका अधिकांश मान्छेहरू, लाखौँ मान्छेहरू मसँग जोडिनु भएको छ, फलोवर्सहरू हुनुहुन्छ। करिब करिब पनि 44-45 जिल्लामा अभियानको जिल्ला कमिटी नै गठन भएको छ। हाम्रो केन्द्रीय कमिटी पनि करिब करिब 47 जनाको केन्द्रीय कमिटी छ। जिल्लाका कमिटीहरू गठन भएका छन्। त्यसले गर्दाखेरि यो अभियानमा म एक्लै नभएर सिङ्गो नेपालका अधिकांश दलित समुदायहरू मसँग जोडिएर दलित मुक्तिका लागि आवाज उठाउँदै यो नारालाई हामीले जिल्ला जिल्लामा दलित समुदायको बिचमा संविधान 2072 सालको संविधानले हाम्रो दलितका पूर्ण हक र अधिकारको ग्यारेन्टी गरेन। अब हामी समग्र रूपले एकजुट भएर हामी आफ्नो हक र अधिकारको लागि जुट्नुपर्छ भनेर धेरै साथीहरू मसँग जुड्नु भएको छ।
यहाँले दलित मुक्ति अभियान भनेर चाहिँ यो अभियानको चाहिँ सुरुवात गर्नुभएको छ। मुक्ति भनेर चाहिँ कस्तो किसिमको चाहिँ मुक्ति चाहनुभयो यहाँहरूले यो मुक्तिको कुरा गर्दाखेरि?
यहाँलाई धन्यवाद छ। हामीले मुक्ति भनेको के हो भनेपछि अहिलेसम्म नेपालमा जुन संविधानले दिएका हक र अधिकार पनि दलितले पूर्ण रूपले उपयोग गर्न पाएका छैनन्। त्यसको साथसाथै के हो भने चाहिँ मुक्ति भनेको सबभन्दा पहिले त नेपालमा रहेका विभिन्न जात जाति जस्तै दलित समुदायले आफू पूर्ण रूपले समान भएको, हैन, समानता भएको, सामाजिक न्याय समानता प्राप्त गरेको जस्तो देखिएको छैन। समाजमा उत्पीडनमा छौँ, विभेदमा छौँ, समाजमा अझै पनि सानो ठुलो भन्ने खालको भावनाको विकास भएको छ। यो अब नेपालबाट यो सदा सानो ठुलो मान्छे मान्छेको बिचमा विभेद, सानो ठुलो उचनिच भन्ने खालको जुन किसिमको परिपाटी छ, यसको अन्त गर्नुपर्छ। जबसम्म यसको अन्त हुँदैन तबसम्म नेपाल दलित समुदायको मुक्ति हुँदैन भन्ने सोच बनाएर हामीले नेपालमा रहेको जाति विभेद उत्पीडनलाई सदाको लागि अन्त गर्नको लागि अन्त गरेर समान नागरिक भएको लाई हामीले मुक्ति भन्न खोजेका हौँ।
जो तपाईँले कुरा गर्नुभयो ती कुराहरू चाहिँ संविधानमा पनि उल्लेख गरिएको छ। यद्यपि पालना गर्ने कुराहरूमा चाहिँ त्यो भएको देखिँदैन। अब यसको लागि चाहिँ तपाईँहरूले चाहिँ कसरी घचघच्याउँदै हुनुहुन्छ संविधानको अक्षरशः पालनाको लागि?
एउटा कुरा के भन्छ, संविधानले दलित समुदायको पूर्ण हक र अधिकारको ग्यारेन्टी गरेको छैन, हैन। किनभने चाहिँ यो संविधानले पूर्ण हक र अधिकारको ग्यारेन्टी गरेको भए दलित समुदाय आज हामीले फेरि हाम्रो हक र अधिकारहरू अधुरो रह्यो, संविधानमा हाम्रा दलितका हक र अधिकारहरू पूर्ण भएनन् भनेर आन्दोलन गर्नुपर्ने अवस्था थिएन। किन भनेपछि सर्वप्रथम त के छ भनेपछि नेपालमा दलित समुदायको आफ्नो आत्मसम्मान छैन। आज पनि दलित समुदायले काहीँ परिचय दिँदाखेरि, काहीँ आफ्नो बारेमा भन्न बोल्दाखेरि अझै पनि हिचकिचाहट महसुस गर्ने खालको अवस्था आएको छ। त्यसले गर्दाखेरि हाम्रो के हो भनेपछि नेपालमा जति पनि समुदाय छन् जसले आफ्नो दिल खोलेर, मन खोलेर तपाईँले आफ्नो परिचय दिन्छन्, हैन, आत्मसम्मान भएको एउटा बोध गराउँछन्, म आफू यो भन्नमा गर्व महसुस गरेका छन्। तर आज दलित समुदायले म दलित हुँ भनेर गर्व गर्ने खालको अवस्था आएको छैन। किन चाहिँ दलित भन्न साथ मान्छेले तल्लो जात भएको, अछुत भएको, सानो जात भएको, हैन, विभेद गरेको एउटा महसुस हुन्छ। त्यो कारणले गर्दाखेरि नेपालको संविधानले दलितको हक र अधिकार पूर्ण रूपले सुरक्षित गरेको छैन। हामी त यति पनि भन्छौँ कि राज्यले दलितलाई अझै अदलित बनाउन खोजिरहेछ, दलितलाई मुक्त गर्न खोजेको छैन भन्ने हामीले अनुभूति गरेका छौँ।
यहाँले भने अनुसार 40 जिल्लाभन्दा बढी जिल्लामा चाहिँ यहाँहरूले एउटा अभियानकै रूपमा त्यो सङ्गठनको जस्तो गठन गरेको कुरा पनि गर्नुभयो। बाँकी जो जिल्लाहरू छन् ती जिल्लाहरूमा पनि गठन गर्ने प्रक्रिया अथवा यो काम चाहिँ कहाँ पुगिरहेको छ, कसरी गरिराख्नु भएको छ?
अब मेन कुरो के हो भनेपछि राष्ट्रिय दलित मुक्ति अभियान भनेको एउटा मुभमेन्ट हो, हैन, दलितहरूको लागि हाम्रो हक र अधिकार पुगेको छैन। अहिलेसम्म नेपालको हाम्रो यो संविधानले अथवा यहाँको प्रशासकहरूले पनि संविधानले दिएका हक र अधिकारलाई पनि पूर्ण रूपले पालन गरेको छैन। यही संविधानले दिएको हक र अधिकार पूर्ण पालन नभएर पनि अहिले पनि समाजमा अझै पनि छोइछुट हुने, पौवा पौधेरामा छोइछुट हुने, मठ मन्दिरमा छोइछुट हुने लगायतका धेरै ठाउँहरूमा यस्ता खालका घटनाहरू अहिले पनि धेरै घटेका छन्। तमाम अन्तर्जातीय विवाहका नाममा दलित समुदायहरू मारिनु परेको स्थिति छ, हैन। अझै पनि दलितका छोरीबेटीहरू बलात्कृत भएर मर्दाखेरि पनि कमसेकम अदालतले न्याय नदिन सकिरहेको अवस्थामा छ। यो भएको हुनाले गर्दाखेरि हामीले के छ भने चाहिँ सबभन्दा पहिले त यो मुभमेन्ट दलित समुदायको गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा पुगोस् भन्ने खालको एउटा चाहना हो, हैन। यसलाई हामी छुट्टै एउटा राजनीति पार्टी बनाएर हिँड्नुपर्छ भन्ने चाहना होइन। तर यो बनाउनुको कारण के भन्छ, चारैतिरबाट सबै जिल्लाहरूबाट भोलिको दिनमा हामी यत्तिकै खालि मुभमेन्ट मात्रै चलाएर हिँड्ने होइन, भोलि राज्यसँग पनि हामीले दबाब दिनुपर्ने हुन्छ, राज्यसँग पनि लड्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि अन्य जिल्लाहरूमा पनि हामी पुगिरहेका छौँ, अलि जिल्ला पुगेका छौँ र मलाई लाग्छ 75-77 जिल्लामा राष्ट्रिय दलित मुक्ति अभियानलाई बलियो किसिमले स्थापित गरेर अनि हामीले राज्यसँग आफ्नो हक र अधिकारको लागि, हाम्रो पूर्ण अधिकारको लागि, हैन, हाम्रो आत्मसम्मानको लागि राज्यसँग हामीले ज्ञापन पत्र दिने, छलफल गर्ने र राज्यसँग हामीले ठुला ठुला कार्यक्रमहरू गर्ने। यदि मान्दै मानेनन् भने पनि त्यसपछि हामीले एउटा कडा रूपले एउटा आन्दोलनमा जानुपर्छ भन्ने सोचका साथमा सम्पूर्ण जिल्लाहरूमा दलित समुदायलाई अहिले आफ्नो पूर्ण हक र अधिकारको लागि हामी एकजुट हुनुपर्छ, अब हामी चुप लाएर बस्नुहुन्न भन्ने खालको एउटा सन्देश दिँदै हामी अगाडि बढिरहेका छौँ।
तपाईँले 75 सालदेखि सुरु गर्नुभयो अभियानको, त्यति बेला तपाईँसँग कतिजना थिए अथवा एक्लै हुनुहुन्थ्यो, के थियो त्यति बेलाको यो अभियान सुरु गर्दाखेरि?
मैले अभियान सुरु गर्नुभन्दा अगाडि पनि मैले करिब करिब पनि 40-42 जिल्ला मैले घुमिसकेका थिएँ, हैन। मैले अभियानको सुरुवात गर्दाखेरि 33 जिल्लाका साथीहरूलाई सङ्गठित गरेर मैले काठमाडौँबाट राष्ट्रिय दलित मुक्ति अभियानको केन्द्रीय कमिटी गठन गरेको र आज अब 77 जिल्लाका साथीहरू हामीसँग जोडिएका छन्, हैन। अरू पनि अहिले दुई चारवटा अभियान अरू पनि छन् साथीहरूको, अब उहाँहरू पनि अब अहिले हामी हातेमालो गरेर अगाडि हिँडिरहेका छौँ। र 77 जिल्लाका साथीहरू जोडिँदाखेरि सबै ठाउँबाट साथीहरूमा एउटा के छ भनेपछि अब हामीले चुप लाएर बस्नु हुँदैन। किन भनेपछि 21औँ शताब्दीमा पनि मान्छे मान्छेको बिचमा विभेद हुनुपर्ने, मान्छेले मान्छेलाई अपहेलित गर्नुपर्ने, मान्छेले पनि अझै पनि पूर्ण मानव भएर बस्न नपाउने, हैन। राज्य अब यो नेपालमा अझ बढी विभेदहरू भएको हुनाले गर्दाखेरि, हैन, अहिले पनि यो पहाडका जिल्लाहरूमा धेरै ठाउँमा म अहिले बाजुरासम्म पुगेर आएँ, अहिले पनि पौवा पार्टीहरूमा पानी पँधेराहरूमा छोइछुटो गर्ने खालको स्थिति हामीले देख्यौँ, हैन। यो भएको हुनाले गर्दाखेरि हामी के भन्न चाहन्छु राज्य सरकारलाई कमसेकम पनि दलित समुदायलाई दलित बनाउने होइन, दलित भनेको के हो त, दलितको परिभाषा सम्मानजनक तरिकाले हुनु पर्यो, हैन। जाति नेपालमा जाति विभेद सुरुवात जो छ यो ठिक हो कि होइन, गलत हो भने चाहिँ यसलाई चिरेर अगाडि बढ्ने खालको काम गर्नु पर्यो, हैन। अब यस्तो खालको यसमा स्पष्ट किसिमले राज्य बोल्न सकेको छैन, हैन। हामीलाई के छ भनेपछि यसको अध्ययन गर्दा नेपालमा जातीय छुवाछुतको कहिलेबाट सुरुवात भयो यकिनन रेकर्ड छैन, इतिहास छैन। तर के छ भने चाहिँ नेपालको पहिलो मुलुकी ऐन जब 1910मा जङ्गबहादुर राणालाई बनायो त्यो बेलादेखि वैधानिक रूपले पानी चल्ने र नचल्ने जातिको बिचमा वर्गीकरण गरेको देखिन्छ, कानुनी रूपले देखिन्छ। अनि त्यसैदेखि त्यो बेलादेखि अहिलेसम्म कानुनी रूपले अनि त्यसपछि जातीय छुवाछुतहरू सबै ठाउँहरूमा भएको देखिन्छ। र आज जति जातीय छुवाछुत जो भइरहेको छ त्यो 1910कै संविधानको निरन्तरताकै हिसाबले आजसम्म समाजमा उच निच सानो ठुलो एकअर्कालाई छोइछुटो गर्ने, अपहेलित गर्ने खालको एउटा वातावरण बनेको छ। र यसको बारेमा के छ, नेपालमा राणा शासनको अन्त भइसक्दाखेरि पनि कुनै पनि अहिलेसम्म बनेका सरकारहरूले, व्यवस्थाले राणा शासनले गरेको मान्छे मान्छेको बिचमा गरेको यो विभेद यो गलत हो, यो गैरकानुनी हो, यो नेपाली जनतालाई फुटाउ र राज गर भन्ने खालको नीति अनुरूपको हो, हैन। अब कुनै पनि नेपालमा जातीय विभेद छैन, सबै नेपाली नागरिक हामी समान हुन् भन्ने खालको तरिकाले राज्यले राम्रो तरिकाले व्याख्या गरेकै छैन। यो नगरेको कारणले गर्दाखेरि हाम्रो चाहना के हुन्छ, राज्यले दलित समुदायको बारेमा स्पष्ट बोलोस्, दलित समुदाय के हो त, हैन, स्पष्ट किसिमले बोलोस् भन्नको लागि एउटा दबाब सिर्जना गर्ने हिसाबले पनि राष्ट्रिय दलित मुक्ति अभियान अगाडि बढिरहेको हो।
जो छुइछुटोको कुरा छ, भेदभाव गर्ने कुरा ग्रामीण जिल्लाहरूमा अझ बढी छ। त्यो ग्रामीण जिल्लाका अझ जुन ग्रामीण समुदायहरू जहाँ जहाँ बस्ती छ त्यहाँ बढी छ। अब यो हटाउनको लागि चाहिँ सबैभन्दा पहिला त कसले के गर्नुपर्ने हो?
यो हटाउनको लागि सबभन्दा पहिले के भन्छ, राज्य भनेको यो देशको सबै नेपाली नागरिकहरूको गार्जेन हो, अभिभावक हो। र यो राज्यले यसको बारेमा मैले पनि जनचेतनामूलक कार्यक्रम गर्नु जरुरी छ। यदि नेपालमा रहेको जातीय विभेद गलत हो भनेपछि अनि यो गलत चिजलाई हामीले कति दिनसम्म पालेर जाने? राज्यलाई थाहा छ, अहिले अन्तर्राष्ट्रिय स्तरबाट सबलाई थाहा छ कि नेपाल कुनै पनि मान्छे मान्छेको बिचमा विभेद गर्नु गैर कानुनी हो। आज हिजोका दिनमा मान्छेले नथपाएर सँगै चिया खान्छौँ, खाना खान्छौँ, बस्छौँ, उठ्छौँ, बस्छौँ, केही पनि नहुने, अनि थपाइसकेपछि मात्रै छोइछुटो गर्नुपर्ने होइन। यो भनेको यो गलत कुसंस्कार हो। हाम्रो नेपालमा राणाहरूले जुन कुसंस्कार चलाए, यो कुसंस्कार जातीय छुवाछुतको चलाए, यो कुसंस्कार हो। त्यसले गर्दाखेरि सबभन्दा ठुलो दायित्व भनेको राज्यको हो। राज्यले यसलाई कडाका साथमा निर्मूल गरेर जानुपर्ने हो, होइन? त्यो गर्न सकेन। मलाई यहाँलाई स्मरण गराउन चाहन्छु, नेपालमा जातीय छुवाछुतको सुरुवात र तपाईँको सती प्रथाको सुरुवात सँगसँगै भएको इतिहास छ। तर के छ भनेपछि सती प्रथामा श्रीमान बित्दाखेरि होइन कमसेकम उनकी श्रीमतीहरू जल्नुपर्ने अवस्था थियो। यसमा ठुला ठुला राजा महाराजा, मन्त्री, प्रधानमन्त्री, भाइ भारदारहरूका पनि चेली बेटी श्रीमतीहरू जल्नुपर्ने अवस्था थियो। त्यो त्यस बेलामा राणा शासनलाई अत्यन्तै पीडाबोध भयो। पीडाबोध भएकै कारणले गर्दाखेरि उनीहरूले अबदेखि कोही पनि मान्छे बितेपछि, श्रीमान बितेपछि त्यसको चितामा जल्नु नपर्ने, यो प्रथाको आजदेखि बन्द भयो भनेर चन्द्र शमशेर राणाले यसको उर्दी जारी गरे, आजदेखि सती प्रथाको अन्त भयो भने अन्त भइहाल्यो। त्यसै बेलामा जातीय छुवाछुत पनि गलत हो, यसको अन्त हुनुपर्छ भनेर भनेको भए त्यस बेला अन्त हुन्थ्यो। किन भनेपछि त्यस बेलाका मान्छेहरूको शासकहरूको मुखमा कानुन हुन्थ्यो, त्यो बेला गर्न सकेनन्। तर अब के हो भनेपछि हाम्रो चाहना के भन्छ, अब अहिले जातीय छुवाछुत भन्ने यो कुसंस्कार हो, यो मान्छे मान्छेको बिचमा विभेद गर्नु भन्ने यो कुचलन हो। यसलाई अन्त गर्नको लागि राज्य सरकारको साथसाथै यो देशका पढे लेखेका होइन युवाहरूको पनि काम हो, जस्तै सामाजिक संस्थाहरूको काम हो। आज सामाजिक संस्थाले विभिन्न किसिमको दिशामुक्त क्षेत्र भनेर घोषणा गर्न लगाउँछन्, होइन, धुम्रपान निषेधित क्षेत्र भनेर घोषणा गर्न लगाउँछन्। तर त्यसको सट्टामा सबभन्दा पहिले समाजमा रहेको कलङ्कको रूपमा रहेको जातीय विभेद अन्त गर्नु पर्छ भनेर किन हिँड्दैनन्? होइन, सामाजिक संस्थाहरूको पनि जिम्मेवारी हो, होइन, राज्य सरकारको जिम्मेवारी हो र पढे लेखेका युवाहरूको पनि कमसेकम पनि हाम्रो देश नेपालमा आफ्नो दाजुभाइ, आफ्नो एउटा नेपाली नागरिकको बिचमा छोइछुटो छ, उच्च छ, सानो ठुलो छ, यसलाई अन्त गर्नको लागि हामी सम्पूर्ण नेपाली सचेत नेपाली नागरिकहरू, युवाहरू अगाडि बढ्नुपर्छ भनेर एउटा चेतनामूलक कार्यक्रम गर्नु पर्ने हो। तर आज कसैले पनि दलित छोडेर अरू कुनै पनि समुदायले, सङ्घ संस्थाहरूले, नेपाल सरकारका कुनै पनि निकायले जाति विभेद अन्त गर्नुपर्छ, यो कुप्रथा हो, यो नियम र कानुनले पनि यसलाई बन्देज गरिसकेको कुरो हो भनेर भन्नुपर्ने हो। यसमा भन्न सकिरहेको छैनन्। यसको लागि राज्य सरकारका साथसाथै यहाँको बुजुर्ग समाजहरू होइन, आज पनि हामी देख्छौँ स्कुलमा समेत पनि दलितका विद्यार्थीलाई नास्ता खुवाउँदाखेरिको बेलामा पनि अलग्गै दलितका विद्यार्थीलाई लगेर नास्ता खुवाउनेको चलनहरू पहाडी जिल्लाहरूमा कति देखेँ। यस्तो खालको पढे लेखेका एउटा ज्ञानको ज्योति दिने एउटा शिक्षकहरूले, स्कुलहरूले पनि यस्तो विभेदहरूलाई एउटा प्राथमिकता दिएको देखिन्छ। त्यसले गर्दाखेरि यो कुसंस्कारलाई अन्त गर्नको लागि राज्य सरकारले कडा नियम लगाएर अगाडि बढ्नुपर्छ र समाजका बौद्धिक जमातहरूले पनि यो कलङ्कलाई मेटाउनको लागि कमसेकम जनचेतनामूलक कार्यक्रम गरेर अगाडि बढ्यो भनेपछि मलाई लाग्छ यो अन्त हुनलाई त्यति लामो समय लाग्दैन। अनि यसको लागि के छ भने चाहिँ एउटा यो समाजका बौद्धिक व्यक्तिहरूको पनि जिम्मेवारी हो।
तपाईँको मात्रै नभएर अरू अन्य अन्य पनि थुप्रै अभियानहरू अहिले सञ्चालन भइरहेछन्। काठमाडौँ केन्द्रित अभियानहरू पनि अहिले देखिन्छ, यद्यपि यहाँले पनि त्यो कतिको हेर्नु भएको छ। अब तपाईँहरूका जति पनि यो अभियानको उद्देश्य त एउटै हो जस्तो लाग्छ, तपाईँहरूले गर्ने अभियान अथवा अरूले गर्ने अभियान। अब तपाईँहरू चाहिँ सङ्गठित भएर एउटै केन्द्रबाट चाहिँ जाने अथवा त्यो चाहिँ कतिको भइरहेछ, तपाईँहरूले उहाँहरूलाई साथ दिने अथवा उहाँहरूले तपाईँहरूलाई साथ दिने, के छ यसमा चाहिँ?
एकदम राम्रो कुरा। अहिले हामीले यो बिचमा म एक महिना अगाडि काठमाडौँ नै थिएँ। नेपालमा रहेका जति पनि दलित अभियानहरू छन्, दलित आन्दोलनका सङ्घ संस्थाहरू छन्, यिनीहरूको बिचमा मैले आज करिब एक महिना पनि पुगेको छैन काठमाडौँमा सबै साथीहरूलाई बोलाएर हामीले छलफल गऱ्यौँ कि अब हामीले के छ भने चाहिँ दलितका आन्दोलनहरू, दलितका मुभमेन्टहरू हामीले अलग अलग नगरेर संयुक्त रूपले गरौँ, यसले एउटा प्रभावकारी पनि हुन्छ होइन। अब दलित समुदायहरू पनि विभाजित हुनु पर्दैन र एक ठाउँमा भएर काम गर्नुपर्छ भनेर अस्ति भर्खर मात्रै पनि सबै साथीहरूलाई मैले बोलाएर छलफल गरेर अभियानका साथीहरूलाई मेरै अध्यक्षतामा एउटा हामीले बैठक एउटा सञ्चालन गऱ्यौँ। अब हामीले दसैँपछि एउटा मुभमेन्ट पनि अगाडि बढाउनु पर्ने हुन्छ। किनकि अहिले अब एउटा बलियो सरकार बनेको छ, संविधान संशोधनका कुराहरू आइरहेका छन्। संविधान संशोधन गर्दाखेरि दलितका मुद्दाहरू पनि अब त्यसमा समावेश हुनुपर्छ। किनभने चाहिँ दलितका सर्वप्रथम त के छ भने चाहिँ राज्यले दलितलाई सम्मानजनक तरिकाले हेर्ने दृष्टिकोण हुनु पर्यो। राज्यको कुनै पनि ठाउँबाट त्यस्तो खालको देखिएको छैन। त्यसले गर्दाखेरि जबसम्म मान्छेको आइडेन्टिफाई खुल्दैन, उसको आत्मसम्मान हुँदैन, तबसम्म मान्छे पूर्ण रहँदैन। आज भनौँ नि तपाईँको एउटा देख्नुहुन्छ, हिजोको दिनमा जनआन्दोलनमा मान्छेले आन्दोलन गरे, मधेसीहरूले, थारूहरूले, जनजातिहरूले गरे। आज उनीहरू गर्वसम्म म थारू हुँ, मधेसी हुँ भन्ने खालको अवस्था आएको छ। तर दलितले अहिले पनि म दलित हुँ भनेर भन्ने खालको अवस्था आएको छैन। हामी के भन्छौँ भने दलितले के अपराध गरेर जाति विभेद गरे, किन छुवाछुत गरे? दलितले सिप र कला गरेकै हो भनेपछि दलितले बनाएका सिप कलाहरू यो देशका सबै ठाउँमा चल्छन्, मठ मन्दिर मान्छेका घर घरमा छन्, हर चिज छन्। अनि एउटा सिप र कला भएको मान्छेलाई विभेद गर्नु न्याय हो कि होइन भन्ने कुराहरू, यी कुराहरू राज्य सरकारले स्पष्ट किसिमले बोलेर जानुपर्छ भन्ने हाम्रो मानसिकता पनि हो। आज हिजो दलितले सिपकला गरे बापत अछुत भयो भनेपछि आज त कमसेकम कपडा सिलाउने कामहरू ठुला ठुला धनी पुँजीपतिहरूले गरिरहेका छन्, फलामका कामहरू ठुल्ठुला उद्योगपतिहरूले गर्दैछन्, छाला जुत्ताहरू ठुल्ठुला उद्योगपतिहरूले गर्दैछन्। अनि आज त्यो काम गर्ने मान्छेले कुनै पनि विभेद सहनु नपर्ने, दलित भनेर कसैले भन्नु नपर्ने स्थिति। अनि हिजो परम्परागत तरिकाले कसैले नगर्दाखेरि यो नेपालको सिप र कलालाई प्रवर्धन गरेर देशको सेवा गर्ने, देशलाई हर क्षेत्रबाट अगाडि बढाउने, हैन, देशलाई भौतिक संरचनाले कमसेकम यो देशले नेपाल देश भनेर चिनाउने एउटा हात र सिप र कला भएका महत्त्वपूर्ण समुदायलाई आजको दिनमा आएर पनि विभेद गर्नु यो कहाँसम्मको न्याय हो, हैन? यी कुराहरूलाई हामीले उठाएर हामी अगाडि बढिरहेका छौँ। अनि यसकै लागि हामी सम्पूर्ण देशभरिका जति पनि दलित मुभमेन्टमा लागेका साथीहरू छौँ, हामी एकजुटतामा आएका छौँ। दसैँपछि हामी एउटा आन्दोलनको तयारीमा पनि छौँ। किन भनेपछि अब चुप लाएर बस्ने खालको समय छैन। अब जबसम्म अब आन्दोलन गरिन, अधिकार मागिन, राज्य सरकारले पनि सजिलो तरिकाले दिने अवस्था पनि छैन, हैन? अब राज्य सरकारले दलितको बारेमा खुलेर बोलोस्, हैन, जाति विभेदको बारेमा, हैन, कम खुलेर बोलो, दलितको पहिचानको बारेमा, दलितको आत्मसम्मानको बारेमा राज्यले खुलेर बोल्नुपर्छ भन्ने खालको हाम्रो मानसिकता भए हुनाले गर्दा हामी यो मुभमेन्टलाई सशक्त बनाउने तयारीमा हामी, म मात्रै होइन, पूर्वतिरका साथीहरू पूर्वतिरका जिल्लातिर घुम्दै हुनुहुन्छ, म सुदूरपश्चिमका जिल्लाहरू अहिले घुम्दैछु, मधेसका साथी मधेसतिर घुम्दै हुनुहुन्छ। हामी सबै जिल्लामा पुगिसकेर एउटा सशक्त रूपले आन्दोलनको तयारीमा छौँ। जुन दिन हामी काठमाडौँमा आन्दोलनको तयारीमा हुन्छौँ, 75 जिल्लाका साथीहरू कमसेकम त्यो सिडिओ कार्यालयमा पनि धरना दिएर, हैन, कमसेकम सरकारलाई दबाब दिने काम गर्नुहोस् भनेर हामी एकरूपतामा जाँदैछौँ अहिले।
यहाँले संविधान संशोधन भइसकेपछि आफूहरूका जो मागहरू छन् यी चाहिँ समेटिने चाहिँ एउटा किसिमको सोच्नु भएको छ अथवा त्यो किसिमको यहाँलाई अपेक्षा छ। तर एउटा पक्षले चाहिँ भएका घट्ने हो कि भन्ने किसिमको चाहिँ आशंका व्यक्त गरिरहेछन्, यहाँहरूले चाहिँ कसरी लिनु भएको छ?
एउटा कुरो के हो भनेपछि सबभन्दा पहिले दलितलाई अधिकारभन्दा पनि आत्मसम्मान चाहिएको छ। किन भनेपछि आज हामीले अधिकारका नाममा दुई चारजना मान्छेले माननीय बन्दैमा, मन्त्री बन्दैमा, राजनीति नियुक्ति पाउँदैमा, हैन, दलित मुक्ति भएको भन्ने कुरा होइन। दलितलाई मन्त्री त तपाईँको राजाका पालामा पनि दलित एउटा मन्त्री भएकै हुन्थ्यो, दुई चारजना माननीय भएकै हुन्थ्यो, के भएर भनेको। अहिले पनि गणतन्त्र नेपालमा माननीय मन्त्रीहरू धेरै भएका छन् दलित समुदायका, केही पनि उपलब्धि भएको छैन। त्यसलाई हामी के भन्छौँ, सबभन्दा पहिले दलितलाई आत्मसम्मान चाहियो, दलितको पहिचान चाहियो, सम्मानजनक पहिचान चाहियो। आज दलित समुदाय नेपालमा कुनै पनि आफ्नो आइडेन्टिफाई नभएको, परिचय नखुलेको समुदायको रूपले छ, किनकि चाहिँ उसले आफ्नो परिचय खुलेर दिन सक्दैन। त्यो कारणले गर्दा राज्यले दलितको सम्मानजनक परिभाषा गर्नु सबभन्दा जरुरी छ। त्यसको साथसाथै के हो भनेपछि हामीले विशेष अधिकारको माग गरेका छौँ। जस्तै राष्ट्रिय दलित मुक्ति हामीले दलित मुक्तिको एउटै आधार पहिचान सहितको विशेष अधिकार भन्छ। विशेष अधिकार भनेको के हो भनेपछि जो जाति, जुन वर्ग, समुदाय हजारौँ वर्षदेखि बिना कारण राज्यले पछाडि पारेको हुन्छ, राज्यकै कारणले गर्दा बिना कारण पछाडि पारेको हुन्छ, त्यो समुदायलाई अन्य समुदायको समूह सँगसँगै हाराहारीमा पुर्याउनको लागि राज्यले उनीहरूको लागि स्पेसल राइट्सको व्यवस्था गरेर अगाडि बढाउनु पर्ने हुन्छ। आज कस्तो भइरहेको छ भनेपछि आज सबैको नाममा मान्छे भन्छन्, आज दलितलाई तपाईँहरूलाई आरक्षण दिइएको छ, कोटा दिइएको छ, अनि तपाईँहरू दलित होइन भनेर भन्छन्। तर म यहाँबाट के भन्न चाहन्छु भनेपछि दलितले त कमसेकम 9% आरक्षण पाएको छ, 91% आरक्षण कसले पाएको छ त? तिनी जसले दलितलाई हेपेका छन्, दलितलाई विभेद गरे, अछुत बनाए, जसले हिजो तपाईँको पृथ्वीनारायण शाहको पालादेखि आजको दिनसम्म राज्य सत्तामा हालिमोली गरेका छन्, तिनी मान्छेको हातमा 91% आरक्षण छ, हैन, 33% महिलालाई आरक्षण भनेर तोकेको छ, 33% महिलाको आरक्षणमा दलित महिलाहरू पर्दैनन्, हैन। यस्तो खालको अवस्था भएको हुनाले गर्दाखेरि दलितलाई आरक्षण होइन, दलितलाई विशेष अधिकार दिनुपर्छ, जसबाट के हो भनेपछि दलितले आफ्नो आत्मसम्मानको रक्षा पनि हुन्छ, दलितको पहिचान पनि हुन्छ, दलितको आइडेन्टिफाई पनि हुन्छ र दलितलाई कमसेकम पनि अन्य समुदायको हाराहारीमा पुर्याउनको लागि राज्यले हर क्षेत्रमा, जस्तो अहिले हामीले भन्छौँ हामी समानुपातिक व्यवस्थाको हामी पनि विरोधी हौँ। किन भनेपछि समानुपातिक के दलितले मात्रै पाएको छ? यो देशका बाहुनहरूले, ठकुरीहरूले, मगर गुरुङले, थारूले, मधेसीले पाएको छैन र? कि दलितलाई मात्रै दिएको भए एउटा कुरो हुन्थ्यो। हामीलाई त के छ भने चाहिँ दलितका लागि जति पर्सेन्ट छ त्यति पर्सेन्ट निर्वाचन क्षेत्र घोषणा गरोस् न, प्रत्यक्ष निर्वाचन प्रणाली सुरुवात गरोस् राज्यले, जस्तो इन्डियामा छ, अन्य मुलुकहरूमा छन्, होइन, त्यो किसिमको व्यवस्था गरेर लैजानुपर्छ भन्ने कुराहरू हो। अब जो साथीहरूले अधिकार गुम्छ भन्छ, जसले अब दलित मुभमेन्ट नगर्ने, चुप्लाएर खाने, कसैको चाकरी गरेर, गुलामी गरेर, नेताहरूको चाकरी गरेर अलि फाइदा लिने खालका मान्छेहरूलाई घाटा हुन सक्छ। तर सिङ्गो जो दलित समुदाय अधिकारको लागि लडेको छ, अन्याय उत्पीडनमा परेको छ, जुन आफ्नो मेहनतमा एउटा विश्वास गर्छन्, ती मान्छेहरूको लागि के छ भनेपछि हामीलाई के छ भने यो कोटा प्रणालीको अन्त गरेर, समानुपातिक समावेशीको अन्त गरेर प्रत्यक्ष निर्वाचन प्रणाली घोषणा गर्नुपर्छ र हर क्षेत्रमा दलितहरूको अग्रसरता नभएसम्म, अग्राधिकार नभएसम्मको लागि, तबसम्मको लागि राज्यले विशेष अधिकार दिएर लैजानुपर्छ। त्यो हाम्रो धेरै वर्षसम्मको माग होइन, 10 वर्ष 15 वर्षसम्म दलितलाई हर क्षेत्रमा विशेष अधिकार दिएर लग्नुपर्छ। त्यसपछि सरकारले खुला रूपले प्रतिस्पर्धा गरे पनि हाम्रो मन्जुरी हो। तर के छ भनेपछि हामी अब आज दलित समुदायका पढेलेखा कतिपय मान्छेहरू एनजिओ आइएनजिओको झोला बोकेका छन्, नेताहरूको चाकरी गरेका छन्, समाजमा गएर मेहनत गर्दैनन्, दलित समुदायको हक र अधिकारको लागि बोल्दैनन्। अनि त्यस्ता मान्छेहरू के छ नेताको चाकरी गरेर अलिकति जो पाइरहेका छ त्यस्ता साथीहरूले हाम्रो अधिकार गुम्छ भन्ने कुरा सोचेका होलान्। तर समग्रमा के हो भनेपछि हामीलाई अधिकार पाउनुभन्दा पनि यो देशको सम्मानीय नागरिक भएर, स्वाभिमानी नागरिक भएर हामी आफ्नो खुलेर हामी आफ्नो परिचय दिन सक्ने खालको राज्यले बनाइदिनु पर्ने हुन्छ। आज पनि एउटा सिङ्गो देशको 20% दलित समुदाय अहिले पनि के छ भनेपछि देशको मूलधारमा छैन। यो मूलधारमा नभएकै कारणले गर्दा पनि देशको विकास हुन सकेको छैन। आज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेपालमा मान्छे मान्छेको बिचमा विभेद भएको देश हो भनेर चिनिन्छ। यो सिङ्गो नेपालीको शिर झुकेको छ। त्यो कारणले गर्दाखेरि के छ भने चाहिँ देशमा के हामीले के चाहन्छौँ भने नेपालमा दलित समुदायलाई केही समयका लागि विशेष अधिकार दिएर लैजानुपर्छ, होइन, जसबाट दलितको सम्पूर्ण हक र अधिकारको ग्यारेन्टी होस् र सबभन्दा पहिले दलितको आत्मसम्मानको एउटा ग्यारेन्टी भएर दलितले हामी सम्मानित नेपालको नागरिक हौँ, सिप र कलाका धनी समुदाय भनेर राज्यले चिनिने खालको एउटा वातावरण गरिदियोस् भन्ने हाम्रो चाहना हो।
हामी संवादको अन्तिमतिर आएका छौँ। आगामी चाहिँ योजना के छ यहाँहरूको, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब योभन्दा अगाडि हामी अझै पनि जिल्ला जिल्लामा गएर, गाउँ गाउँमा गएर दलितहरूलाई जसले आफ्नो हक र अधिकारहरू के हो भन्ने कुरा चिनेका छैनन्, अझै पनि जाति उत्पन्न नपर्नु भनेको भगवान्को पालादेखि हो, यो यस्तै चलन चलेको हो भन्ने खालको जो मान्छेको दिमागमा छ नि, हामी उनीहरूको दिमागमा एउटा जनचेतना जगाएर हामी पनि मानव हौँ, हामी यो देशको सम्मानजनक नागरिक हौँ, हाम्रै सिप र कलाले गर्दाखेरि देश अगाडि बढेको हो। त्यसले गर्दा कोही पनि नेपालमा सानो ठुलो उच निच भन्ने कुराहरू कहीँ पनि छैन, कानुनले पनि यसलाई बन्देज गरिसकेको। त्यसैले गर्दाखेरि अब हामी स्वाभिमानपूर्वक अगाडि बढ्नुपर्छ। अब राज्यसँग पूर्ण आफ्नो हक र अधिकारको लागि एकजुट भएर हामी अगाडि बढ्नुपर्छ। हामीले कहीँ कतै हामी सानो जाति हो भनेर हामीले मान्नु पर्दैन। कानुनले एकदम पुरा प्रदत्त अधिकार दिएको छ र यो अहिलेसम्म अहिलेको 2072 सालको संविधानले दिएको जुन कानुन छ, हक र अधिकार छ, यसलाई पनि राज्य सरकारले पूर्ण रूपले पालन गर्नुपर्ने हुन्छ। जुन थप दलितले पाउनुपर्ने आफ्नो जुन आत्मसम्मानका कुरा छ, विशेष अधिकारका कुरा छ, होइन, यी कुराको लागि हामीले संयुक्त रूपले लडेर अगाडि जानुपर्छ। यसको लागि हामी गाउँ गाउँ टोल टोल बस्तीबाट हामी एकदम जागरुक हुनुपर्छ भनेर हामीले सबै साथीहरूलाई एउटा जनचेतना जगाउँदै भोलिका दिनमा पनि हामी त्यसरी हिँडिरहेका छौँ। र आगामी अनि त्यसपछि हामीले राज्य सरकारसँग गएर हामीले ज्ञापन पत्र दिने, तिनीहरूसँग छलफल गर्ने, नेपाल भरिरहेका दलित अगुवा बुद्धिजीवीसँग हामी अब यसरी जानुपर्छ भने छलफल गरेर राज्य सरकारलाई ज्ञापन पत्र दिने, राज्य सरकारले हाम्रा कुराहरूको व्यवस्था गर्यो अथवा उनीहरूले हाम्रो कुराहरूलाई ध्यान दिएन भनेपछि हामी अन्तिम चरणमा गएर एउटा ठुलो एउटा आन्दोलनको आँधीबेरी सिर्जना गरेर हाम्रो आफ्नो हक र अधिकारहरू पूर्ण रूपले ग्यारेन्टी गर्ने तरिकाले हामी अगाडि बढ्छौँ।
हुन्छ, यहाँको अभियानले छिट्टै सार्थकता पाओस्, धेरै धेरै शुभकामना छ।
धन्यवाद छ यहाँलाई पनि। यो डोटी जिल्लामा आएर, शैलेश्वरीको एउटा पवित्र तीर्थस्थलमा आएर मैले दलित हाम्रा दुई शब्दहरू जनताको बिचमा पुर्याउने जुन अवसर दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दलित समुदायका साथीहरूलाई अब हामी एकजुट भएर अगाडि बढ्ने खालको समय आइसक्यो, तपाईँहरू तयार हुनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो के चाहिँ यो देशका बुद्धिजीवी, पढे लेखेका, समाजका जुन अगुवा साथीहरू छन्, बौद्धिक सर्कलका साथीहरू छन्, उहाँहरूलाई पनि समाजमा रहेको उत्पीडन र विवादलाई अन्त गर्ने प्रक्रियामा तपाईँहरूले पनि साथ र सपोर्ट दिनुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।